नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी जानुका दुवाडीसँगै अर्जुन पोखरेलको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल असोज 9 गते शनिबार, असोज कृष्ण पक्षको चतुर्थी तिथि, सन् 2021 सेप्टेम्बर 25 तारिक।
कायाकैरनको साथमा करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
अध्यादेशको रिटमा सर्वोच्चले अन्तरिम आदेश नदिएपछि एकीकृत समाजवादीलाई सरकारमा जान सहज, अन्य दल फुट्ने डरले संसद अधिवेशन अन्त्य गरेर अध्यादेश फिर्ता लिने सम्भावना।
एक वर्ष अघि नेपालले किनेका दुई सेट रेलको वारेन्टी सकियो, त्रिपालले छोपेर राखिएका रेल चल्ने मिति अझै अनिश्चित।
खोप लगाएर आउने विदेशी पर्यटक क्वारेन्टिन बस्न नपर्ने नियमले व्यवसायीहरू हर्षित, कोरोनाको जोखिम फैलिन सक्ने बारे सरकार सचेत भएको भनाई।
पर्यटकहरू बस्ने होटल र पर्यटकहरूलाई चाहिँ घुमाउने एजेन्सीहरूलाई चाहिँ यसको नियमित अनुगमन गर्नको लागि जिम्मेवार बनाएको हुँदा पूर्ण सचेत छ सरकार भन्न सकिन्छ।
श्रीलंकामा शारीरिक रूपमा अशक्तता भएका 12 वर्षमाथिका बालबालिकालाई कोरोना विरुद्धको खोप लगाउन सुरु, फाइजर कम्पनीले उत्पादन गरेको खोप दिइयो।
र इपिएल क्रिकेट आजदेखि सुरु हुँदै विश्वमै नाम चलेका खेलाडीका कारण रौनक। आइपिएल क्रिकेटमा बेंगलोरलाई हराउँदै चेन्नई शीर्ष स्थानमा।
कायाकैरनमा अब खबरको सिलसिला। राजनीतिक दल सम्बन्धी अध्यादेशलाई चुनौती दिँदै परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेपछि एकीकृत समाजवादी पार्टीलाई सरकारमा जाने बाटो खुलेको छ। तर संसदमा प्रस्तुत भइरहेको अध्यादेशका कारण सरकार आफै बन्धनमा छ। लोकतान्त्रिक र कानुनी प्रक्रियाबाट अध्यादेश पार लगाउने विकल्प सरकारसँग तत्कालै देखिएको छैन। अध्यादेश अदालतले खारेज गरिदिएमा पार्टीको वैधानिकता नै जोखिममा पर्ने एकीकृत समाजवादीको बुझाइ थियो। तर अध्यादेश कार्यान्वयन गर्न सर्वोच्चले अन्तरिम आदेश नदिएकोले माधव नेपाल सहित गठबन्धनका नेताहरूले सन्तोषको सास फेरेका छन्। अब यो मुद्दाको अन्तिम किनारा नलागुन्जेल निर्वाचन सम्पन्न भएर नयाँ परिस्थिति बन्ने राजनीतिक बुझाइ छ। मन्त्री परिषद विस्तारको गाँठो भने अझै फुकेको छैन। दल विभाजन सम्बन्धी अध्यादेश संसदमा छ। जस्ताको त्यस्तै पास भएमा उपेन्द्र यादवको जसपा विभाजनको बाटो खुल्ला रहनेछ, किनकि यादवको दलले यो मन्त्री परिषदमा बढीमा 5-6 सिट पाउने हो। तर 21 जना सांसद भएको जसपाबाट मन्त्री नपाउने सांसदहरूले दल विभाजन गर्न सक्नेछन्। दल विभाजनको तरबार घाँटीमा झुन्ड्याएर मन्त्री परिषद विस्तार हुन सक्दैन, यादवले भन्दै आउनु भएको छ। अध्यादेश अनुसार जसपा विभाजन गर्न 5 सांसद पर्याप्त हुनेछन्। सरकारसँग अर्को असजिलो विकल्प छ। प्रतिस्थापन विधेयक ल्याएर दल विभाजन गर्न संसदीय दल र केन्द्रीय समितिमा 40% पुर्याउने गरी कानून पूर्ववत अवस्थामा पुर्याउन सकिन्छ। तर त्यसको लागि संसदीय प्रक्रिया लामो हुनेछ र मन्त्री परिषद विस्तार अझै लम्बिनेछ। त्यसो त संसद अधिवेशन सुरु भएको 60 दिनसम्म अध्यादेश पारित नभएमा स्वतः निष्क्रिय हुन्छ, तर त्यसको लागि सरकारले कार्तिक 21 गतेसम्म कोर्नुपर्नेछ। सरकारले यी सबै प्रक्रियालाई मिचेर अध्यादेश खारेज गर्न सक्छ, तर आफैले ल्याएको अध्यादेशबाट विपक्षी दल विभाजन गराउने र दल विभाजन हुनासाथ कानून खारेज गर्ने प्रवृत्तिले लोकतन्त्र र कानूनी शासनको ठाडै अवहेलना हुनेछ। त्यति मात्र होइन, यी विषय संवैधानिक इजलासमा समेत प्रवेश गरिसकेकोले कानूनी चुनौतीको विषय बन्न सक्छ। अध्यादेशको फन्दामा सरकार संसद हठात अन्त्य गर्ने, अध्यादेश फिर्ता लिने र मन्त्री पद भागबण्डा लगाउने मार्गमा गठबन्धन, कान्तिपुर दैनिकमा खबर छ।
यस्तै कांग्रेसले 1.5 महिनाभित्र क्रियाशील सदस्यता वितरण र नवीकरण टुंग्याउने गरी 2076 साल फागुन 16मा 14औं महाधिवेशनको तयारी थालेको थियो। 1.5 वर्ष बित्यो, सदस्यता विवाद टुंगिएको छैन। यसको कारण महाधिवेशन तालिका नै 3 पटक सरिसकेको छ। संस्थापन इतर समूहले सबै पालिकाको अधिवेशन एकै दिन गर्न माग गरे पनि 64 जिल्लाका पालिका स्तरीय अधिवेशन आज हुँदैछ। 21वटा हिमाली जिल्लाको अधिवेशन पनि असोज 18 गते गर्ने कांग्रेस पदाधिकारी बैठकले निर्णय गरेको छ। प्रदेश 2 का 813 जिल्लाको वडा अधिवेशन अझै हुन सकेको छैन। संस्थापन इतर समूहका नेता अर्जुन नरसिंह केसीले विवादित 13 जिल्लाको वडा अधिवेशन सकेर देशभर एकैपटक अन्य तहको अधिवेशन गर्नुपर्नेमा नेतृत्वले जबरजस्त ढंगले काम गरिरहेको बताउनुभयो।
नेपाल रेलवे कम्पनी लिमिटेडले भारतसँग खरिद गरेका दुई सेट रेलको वारेन्टी सञ्चालनमा आउन नपाउँदै सकिएको छ। रेल एक वर्ष अघि भारतको कोंकणा रेलवे कर्पोरेसनसँग 84 करोड 65 लाख रुपियाँमा खरिद गरिएको थियो। दुई सेट रेलको एक वर्ष वारेन्टी सकिएको नेपाल रेलवे कम्पनी लिमिटेडका महाप्रबन्धक निरञ्जन झाले जानकारी दिनुभयो। नेपाल रेलवे कम्पनीले भारतीय रेल निर्माण कम्पनी कोंकण रेलवे कम्पनीसँग खरिद गरी दुई सेट रेल 2077 सालको असोज 2 गते जनकपुर ल्याएको थियो। रेल धनुषाको इनरुवा रेलवे स्टेसनमा त्रिपालले छोपेर राखिएको छ। खरिद गरेको एक वर्ष पूरा भएपछि रेलको इन्जिन र बोडीको वारेन्टी असोज 3 गते सकिएको महाप्रबन्धक झाले बताउनुभयो। रेलको अनुगमन हुन बाँकी छ, बाहिरबाट हेर्दा ठिकठाक देखिन्छ, महाप्रबन्धक झाले भन्नुभयो। कानुन अभावमा रेल चलाउन सकेका छैनौं। किनिएका दुवै सेट रेलको गत वर्ष नै ट्रायल गरिए पनि सञ्चालनमा आउन अझै समय लाग्नेछ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवासँग नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिले हिजो भेट गरी जनकपुर जयनगर रेलवे तत्काल सञ्चालनको लागि सम्बद्ध निकायलाई निर्देशन दिन अनुरोध गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा उपसभापति निधिले रेलवे सञ्चालन र उद्घाटनको लागि प्रधानमन्त्री देउवाको ध्यान आकर्षण गराउनु भएको हो। कायाकैरनमा कोरोना क्याप्सुलसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले अध्यादेशको रिटमा सर्वोच्चले अन्तरिम आदेश नदिएपछि एकीकृत समाजवादीलाई सरकारमा जान सहज, अन्य दल फुट्ने डरले संसद अधिवेशन अन्त्य गरेर अध्यादेश फिर्ता लिने सम्भावना, नेपालले किनेका दुई सेट रेल चल्न नपाउँदै वारेन्टी सकियो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। 2 वर्षदेखि फैलिएको कोरोना संक्रमण खोपका कारण केही हदसम्म नियन्त्रणमा आएको छ। नेपालमा पनि संक्रमण दर घटेको छ, जोखिम भने कायमै छ। हिजोको तथ्याङ्क अनुसार नेपालमा संक्रमण 9% मात्र छ। स्वास्थ्य मन्त्रालयका अनुसार हिजो देशभर 1476 जनामा संक्रमण देखिएको छ। कोरोना घट्दै जाँदा किटजन्य अन्य संक्रामक रोग भने बढ्न थालेको छ। खास गरी सेतो पुतलीबाट हुने सापु र किर्नाको टोकाइबाट हुने स्क्रब टाइफसका बिरामी बढिरहेका छन्। सेतो पुतली अर्थात मोथको झुस आँखामा परेर हुने संक्रमणले सापु गराउँछ। गण्डकी प्रदेशका कास्की, म्याग्दी, बागलुङ, पर्वत, लमजुङ, स्याङ्जा, तनहुँ लगायतका जिल्लामा सापु रोगका बिरामी बढिरहेका छन्। यो क्षेत्रमा 55 जनामा सापु देखिएकोमा 5 जनाको दृष्टि गुमेको छ। प्रदेश 1 को संखुवासभामा 15 जनामा देखिएकोमा 1 जनाले दृष्टि गुमाइसकेका छन्। यो बिरामी उपचाररत अस्पतालको तथ्याङ्क मात्र हो। सापुले देशभर कतिलाई प्रभावित गरेको छ भन्ने तथ्याङ्क सरकारसँग पनि छैन।
कायाकैरनमा अब कोरोना क्याप्सुल।
बाढी पहिरो खेपियो आधी।
नमस्कार, म कृष्णा ताम्राकार। सयौं अङ्कपछि कोरोनाको यो तेस्रो क्याप्सुल हो। आजको क्याप्सुलमा 3वटा डोजहरू छन्। आजको क्याप्सुल विदेशी पर्यटकका लागि नेपाल खुला गर्ने सरकारको निर्णयपछि कोरोनाबाट बच्न अपनाइएको सुरक्षाका उपाय जानकारी दिने उद्देश्यले तयार पारिएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहप्रवक्ता प्रेम सुवेदी। कोरोना महामारीका कारण बन्द पर्यटन क्षेत्र खुलेको छ। विदेशमा रहेका नेपाली दूतावासले अब भिसा दिन थाल्नेछन्। विमानस्थलमा पर्यटकले अन अराइभल भिसा पाउनेछन्। कोरोना विरुद्धको पूर्ण खोप लगाएका र जहाज चढ्नु 72 घण्टा अघि PCR negative देखिएका पर्यटक नेपाल आउन पाउनेछन्। पदयात्रा र पर्वतारोहण गर्न आउने पर्यटकले अनुमतिको प्रतिलिपि र होटल बुक गरेको कागज देखाउनु पर्नेछ। उनीहरूलाई विमानस्थलमा एन्टिजेन जाँच गरिनेछ। जाँचको रिपोर्ट नेगेटिभ देखिए पर्यटकहरू सिधै गन्तव्यमा जान पाउनेछन्। पोजिटिभ देखिए आइसोलेसनमा जानुपर्नेछ। आइसोलेसनमा बसेको 11औं दिनमा PCR जाँच हुन्छ। रिपोर्ट नेगेटिभ आए उनीहरू घुमफिर गर्न जान पाउनेछन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गरेको यो नयाँ व्यवस्थाले देशमा पर्यटक आउलान् भन्ने आश त बढाएको छ, तर के पर्यटकलाई नेपाल खुला गर्नुको अर्थ देशमा कोरोना संक्रमणको जोखिम सकियो भन्ने हो त?
जोखिम छैन भन्दा पनि संक्रमणको जोखिम चाहिँ अहिले घटेको अवस्था। लामो समयदेखि पर्यटन क्षेत्र लगभग बन्दको अवस्थामा रहेकाले यसलाई सुचारू गर्नुपर्ने अवस्था रहेकाले विदेशबाट नेपाल आगमन हुने र नेपालबाट प्रस्थान गर्ने यात्रुहरूको लागि यात्रा व्यवस्थापन सम्बन्धी आदेश नेपाल सरकारबाट स्वीकृत भएको अवस्था छ। यो आदेश स्वीकृत भइसकेपछि अब 2 डोज खोप लगाएका, पूर्ण खोप लगाएका र खोप लगाएको 14 दिन भएका पर्यटकहरूले 72 घण्टाको PCR report लिएर प्लेनमा बोर्ड गरेका र आइसकेपछि एन्टिजेन परीक्षण चाहिँ नेगेटिभ भएका पर्यटकहरूले चाहिँ सहज रूपमा पर्यटकीय गतिविधि गर्न पाउनु भएको छ।
विदेशी पर्यटक या विदेशबाट फर्कने नेपालीका कारण फेरि कोरोना संक्रमणको जोखिम हुन सक्छ। यसतर्फ सरकार कतिको सचेत छ? कोरोना क्याप्सुलको दोस्रो डोज यसै विषयमा।
सचेत नै छ मन्त्रालय। कोरोना नफैलियोस् भन्नको लागि हामीले चाहिँ विभिन्न व्यवस्थाहरू गरेका छौँ। यात्रुहरू उडान हुनुभन्दा 72 घण्टा अगाडि नेगेटिभ भएको हुनुपर्ने हुन्छ। त्यस्तै गरी पूर्ण रूपमा खोप लगाएको 14 दिन पुगेको हुनुपर्छ, त्यसको प्रमाण पेश गरेको हुनुपर्छ र नेपाल आगमन भइसकेपछि पनि एन्टिजेन परीक्षण गर्दा नेगेटिभ भएको हुनुपर्छ। यदि पोजिटिभ भयो भने चाहिँ यसमा फेरि पनि 10 दिनको क्वारेन्टाइन अनिवार्य गरिएको छ। पर्यटकहरू बस्ने होटल र पर्यटकहरूलाई चाहिँ घुमाउने एजेन्सीहरूलाई चाहिँ यसको नियमित अनुगमन गर्नको लागि जिम्मेवार बनाएको हुँदा पूर्ण सचेत छ सरकार भन्न सकिन्छ।
विमानस्थलमा एन्टिजेन परीक्षणको व्यवस्था चाहिँ कसरी मिलाइएको छ त? सुनौ कोरोना क्याप्सुलको तेस्रो तथा अन्तिम डोज।
नेपाल नागरिक उड्डयन प्राधिकरणले स्थान उपलब्ध गराइदिएको छ। यसमा स्वास्थ्य मन्त्रालयले एन्टिजेनको किटहरू उपलब्ध गराउँछ। सँगसँगै एन्टिजेन र एन्टिजेनको परीक्षण गर्ने जिम्मेवारी चाहिँ जुन एजेन्सीले पर्यटकहरू लिएर आउँछ त्यही एजेन्सीको पनि रहने हुँदा यसमा चाहिँ एन्टिजेन परीक्षण गर्ने कुरामा व्यवस्था मिलाएको छ।
आजको क्याप्सुलका डोजहरूका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहप्रवक्ता प्रेम सुवेदीलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नुभएकोमा तपाईलाई पनि धन्यवाद। लौ त, कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँ।
कोरोना क्याप्सुल प्रस्तुत गर्दै हुनुहुन्थ्यो कृष्णा ताम्राकार। कायाकैरनमा कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। 1 लाख मात्रा फाइजर खोप दशैं अगाडि नै नेपाल ल्याइने भएको छ। आउने मिति यकिन नभए पनि दशैं अगाडि नै खोप आइपुग्ने जानकारी सरकारी अधिकारीले दिएका छन्। अमेरिकन कम्पनी फाइजरले उत्पादन गरेको 1 लाख मात्रा खोप कोभ्याक्स सुविधा मार्फत आउन लागेको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर विवेक कुमार लाल कर्णले खोप छिट्टै आउने जानकारी दिनुभयो। उहाँका अनुसार खोप अस्पतालमा रहेका दीर्घरोगी, क्यान्सर, मृगौला फेल भई डायलासिस गराइरहेका, प्रत्यारोपण गरिएका व्यक्तिलाई मात्र दिइनेछ। फाइजर खोप अरू खोप भन्दा लगाउने तरिका फरक भएको डाक्टर लालले बताउनुभयो। सुरुमा डाक्टरको निगरानीमा खोप लगाइने उहाँको भनाइ छ।
कोरोना संक्रमणका कारण बन्द रहेका सबै नाका खुलाउने सरकारले निर्णय गरे पनि सीमा वारपारमा अझै उस्तै शास्ति बेहोर्नु परेको छ। माताहतका निकायमा सरकारको निर्देशन नआएको भन्दै सुरक्षाकर्मीले नाकामा पूर्ववत व्यवहार गरिरहेका छन्। गएको मंगलबार संघीय सरकारले सीमा नाका खुलाउने निर्णय गरेसँगै ओहोर दोहोर गर्नेको संख्या बढेको छ। तर हिजोसम्म मालवाहक बाहेक गाडीलाई दुवै देशतर्फ प्रवेश अनुमति दिएको छैन। रूपन्देहीको बेलिहिया नाकामा हिजो सर्वसाधारणको बाक्लो ओहोर दोहोर थियो। उनीहरू पैदल नेपालबाट भारततर्फ जानको लागि प्रवेश गरिरहेका थिए। मानिस आवत जावत गरिरहे पनि सवारी साधनमा रोक लगाइएको इलाका प्रहरी कार्यालय बेलहियाले जनाएको छ। सरकारले खोले पनि सीमा नाका ठप्प। कान्तिपुर दैनिकमा खबर छ।
मुख्य खाद्यान्न बालीको रूपमा रहेको धान बालीमा रोग लागेपछि पूर्वी जिल्लाका किसानहरू चिन्तामा परेका छन्। अभावबीज गरिएको खेतीमा उत्पादन दिने बेलामा रोग लागेपछि किसान भोक कसरी मेटाउने भन्ने चिन्तामा परेका हुन्। प्रदेश 2 का जिल्लाहरूमा यो समस्या बढ़िरहेको छ। प्रदेश 2 कै सर्लाहीमा यो समस्या बढी देखिएको हो। यहाँका किसानले लगाएको बिउमै ठगेपछि उनीहरूको चिन्ता चुलिएको छ। एकातिर बढी पानी पर्दा विभिन्न रोग लागेर धान कुहिने समस्या देखिएको छ भने अर्कोतर्फ बिउ नराम्रो पर्दा धानमा दाना नलाग्ने समस्या देखिएको छ।
यस वर्षको दशैंको साइत सार्वजनिक भएको छ। असोज 29 गते शुक्रबार विजया दशमीका दिन साइत खोजेर टीका लगाउनेहरूको लागि बिहान 10:02 शुभ साइत रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। आउँदो असोज 21 गते बिहिबार बिहान 11:46 घटस्थापनाको साइत रहेको पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारीले जानकारी दिनुभयो। विजया दशमीका दिन साइत नकुर्नेहरूले जुनसुकै बेला टीका लगाउन सक्ने पनि समितिले जनाएको छ। विजया दशमीदेखि कोजागर पूर्णिमासम्म टीका लगाउन सकिन्छ।
अब विदेशको खबर। श्रीलंकामा शारीरिक रूपमा अशक्तता भएका 12 देखि 19 वर्षका बालबालिकाहरूलाई कोरोना विरुद्धको खोप लगाउन सुरु गरिएको छ। राजधानी कोलम्बो, उत्तर मध्य प्रान्त र उत्तर पश्चिमी प्रान्तमा 12 देखि 19 वर्ष उमेर समूहका शारीरिक अशक्तता भएका बालबालिकालाई कोरोनाको खोप लगाउन सुरु गरिएको श्रीलंकाको सैनिक कमान्डर तथा कोभिड-19 को रोकथामका लागि राष्ट्रिय परिचालन केन्द्रले जनाएको छ। केन्द्रका प्रमुख जनरल सावेन्द्र सिल्वाका अनुसार डाक्टरको अनुगमनमा फाइजर कम्पनीले उत्पादन गरेको खोप बालबालिकालाई लगाउन सुरु गरिएको हो। बालबालिकाको लागि खोप अभियान अब देशभरि नै सञ्चालन गर्ने तयारी भइरहेको उहाँले बताउनु भएको छ। श्रीलंकामा शारीरिक अपाङ्गता भएका अनुमानित 50,000 बालबालिकाहरू छन्। श्रीलंकामा राष्ट्रव्यापी वृहत खोप कार्यक्रम अन्तर्गत भने 20 वर्ष नागेका नागरिकका लागि खोप लगाइएको छ।
काया कैरनमा अब खेल खबर। चौथो संस्करणको Everest Premier League EPL cricket प्रतियोगिता आजदेखि सुरु हुँदैछ। विश्वमै नाम चलेका विदेशी खेलाडी र भव्य तयारीका कारण बहुचर्चित बनेको EPL Trivi cricket मैदान किर्तिपुरमा आजदेखि सुरु हुन लागेको हो। उद्घाटन खेलमा दिउँसो 12:15 बजे ललितपुर प्याट्रियट्स र काठमाडौँ किङ्स 11 खेल्दैछन्। ललितपुर साबिकको विजेता पनि हो। ज्ञानेन्द्र मल्लले नखेल्ने भएपछि ललितपुरको कप्तानी कुशल भुर्तेलले गर्दैछन्। ललितपुरमा श्रीलङ्काका ओसाडा फर्नान्डो, सननुद बिराकोडी, अफगानिस्तानका आजमतुल्लाह ओमरजाई, इङ्ल्यान्डका एलेक्स ब्लाके लगायतका खेलाडी छन् भने सन्दीप लामिछाने कप्तान रहेको काठमाडौँमा पाकिस्तानी क्रिकेट स्टार शाहिद अफ्रिदी, अफगानिस्तानका रहमान उल्लाह गुरबाज, सिंगापुरका जनक प्रकाश लगायतका खेलाडी रहेका छन्। 6 टिमले खेल्ने प्रतियोगिताको विजेताले 50 लाख रुपैयाँ र उपविजेताले 15 लाख रुपैयाँ पुरस्कार पाउनेछन्।
यस्तै इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा गैराती भएको खेलमा चेन्नई सुपर किङ्सले रोयल च्यालेन्जर्स बेंगलोरलाई 6 विकेटले हराएको छ। युएईको शारजाहमा बेंगलोरले दिएको 157 रनको लक्ष्य चेन्नईले 11 बल बाँकी छँदै 4 विकेट गुमाएर भेट्टायो। चेन्नईको जितमा ऋतुराज गाइक्वाडले सर्वाधिक 38 रन बनाए। यसअघि पहिले ब्याटिङ गरेको बेंगलोरले देवदत्त पाडिकलको 73 र विराट कोहलीको 53 रनको मद्दतमा 156 रन बनाएको थियो। जितसँगै चेन्नई 14 अङ्कसहित शीर्ष स्थानमा पुगेको छ। बेंगलोर भने 10 अङ्कसहित तेस्रो स्थानमा छ।
काया कैरनमा अब पालो उखानको।
अर्गेली नगर्नु, पुर्ख्यौली नछाड्नु।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
अध्यादेशको रिटमा सर्वोच्चले अन्तरिम आदेश नदिएपछि एकीकृत समाजवादीलाई सरकारमा जान सहज, अन्य दल फुट्ने डरले संसद अधिवेशन अन्त्य गरेर अध्यादेश फिर्ता लिने सम्भावना।
एक वर्ष अघि नेपालले किनेका 2 सेट रेलको वारेन्टी सकियो। त्रिपालले छोपेर राखिएका रेल चल्ने मिति अझै अनिश्चित।
खोप लगाएर आउने विदेशी पर्यटक क्वारेन्टिन बस्न नपर्ने नियमले व्यवसायीहरू हर्षित। कोरोनाको जोखिम फैलन सक्ने बारे सरकार सचेत भएको भनाई।
श्रीलंकामा शारीरिक रूपमा अशक्तता भएका 12 वर्ष माथिका बालबालिकालाई कोरोना विरुद्धको खोप लगाउन सुरु। फाइजर कम्पनीले उत्पादन गरेको खोप दिइयो।
र EPL cricket आजदेखि सुरु हुँदै विश्वमै नाम चलेका खेलाडीका कारण रौनक। IPL क्रिकेटमा बेंगलोरलाई हराउँदै चेन्नई शीर्ष स्थानमा।
अब कार्टुन। आज हामीले रबिन सायमीले बनाउनु भएको कार्टुन लिएका छौँ। कार्टुनमा अहिलेको सरकारले केही कामै नगरेको विषयलाई व्यङ्ग्य गरिएको छ। यसअघि केपी शर्मा ओली प्रधानमन्त्री हुँदा काम नगरे पनि बेला बेलामा उखान टुक्कासहित भाषण दिनुहुन्थ्यो। मान्छेहरूले रमाइलो मान्थे। तर अहिले प्रधानमन्त्री शेरबहादुर देउवा खासै नबोल्ने अनि काम पनि नगर्ने विषय कार्टुनले उठाएको छ। यहाँ एकजना पुरुषले पत्रिका पढिरहेका छन्। उनकी श्रीमती जस्तो देखिने महिला पनि सँगै छिन्। उनी भन्दैछिन्, उखान टुक्का सुन्न पाए नि देशमा सरकार छ भन्ने अनुभूति हुन्थ्यो। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा हुन्छौँ। काया कैरन सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौँ। नमस्कार।